My God.
O Puki Maharaj.
Okay, Puki Maharaj. कस्तो छ तपाईँले त मेरो कार्यक्रमै किनिदिनुहोस् यार।
Thank you दाइ, thank you.
मलाई आशा छ तपाईँको श्रीमती भन्दा चाहिँ तपाईँको राम्रै आइक्यू होला।
यो केटी किन म पुरै नेपालको छु, ऊ चाहिँ नेपालको ज्वाइँ हो।
ओ वाउ, नेपाली नारी जय।
Thank you successful people.
300 रुपियाँ जित्नु भएपछि यो त यार कस्तो यो मैले त्यही भने
मिकीले 2000 पनि जित्दैन। तिमीहरूलाई
एकचोटि त अप्सनै छैन सर।
आठवटा।
डी।
यसलाई त हानिदिउँ कि आऊ यार, म त यार
म जन्मेकै थिएन, मलाई थाहै छैन। म जन्मेको भन्दा अगाडिको कुरा हो यो।
अग्रवाल थर भएको मान्छेलाई करोडमा कति हजार हुन्छ होला गनेको मैले पहिलोपल्ट देखेँ यार। सहारा तिमी मेरो, एन्टार्क्टिका तिमी मेरो। Anchor presents Bear the Dare को बन्छ हजारपति। Alright guys, welcome back to another episode of Anchor Presents Bear the Dare को बन्छ हजारपतिमा। हामी चाहिँ धेरै दिनपछि फेरि हजारपति सो लिएर आएको छौँ, किनभने बिचमा हाम्रो पैसा सकेको थियो अनि अहिले चाहिँ अलिअलि ज्याला मजदुरी गरेर पैसा जम्मा गरेको छौँ हामीले। त्यही भएर फेरि हामी अर्को एपिसोड लिएर आउन सफल भएका छौँ। सो आजको एपिसोड सुरु गरौँ। हाम्रो पहिलो कन्टेस्टेन्ट, उहाँको बारे भन्नुपर्दाखेरि चाहिँ उहाँको टिभी इन्डस्ट्रीमा या टिभी सेक्टरमा जर्नी चाहिँ मेरोभन्दा पनि धेरै लामो छ। उहाँले धेरै काम गरिसक्नु भएको छ है, अहिले आएर चाहिँ उहाँ सक्सेसफुल हुनुभएको छ। सो उहाँ चाहिँ अहिले कमेडी दरबारको सबै उहाँै हो, क्रिएटिभ हेर्नुदेखि लिएर कस्ट्युम हेर्नुदेखि सबै उहाँै हो। So let me welcome none other than Shraddhaji. Welcome Shraddha, Shraddha welcome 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 welcome.
Yay, namaste, hello, hello. Thank you, thank you, thank you so much.
के भइरहेछ यार?
भइरहेछ, जे भइरहेछ।
जे भइरहेछ तपाईँहरूकै भइरहेछ तर है होइन होला छ्या।
Thank you, thank you दाइ, हजुरले यति भनिदिनु एकदम ठुलो कुरा हो मेरो लागि चाहिँ, मेरो लागि चाहिँ हो।
ओके, सो अब हामी अर्को कन्टेस्टेन्टलाई बोलाउँ। उहाँ चाहिँ अहिलेको जुन कार्यक्रम छ चलिरहेको कमेडी दरबारको डिरेक्टर, फाउन्डर सबै हुनुहुन्छ उहाँ। उहाँले एउटा यस्तो एक्जाम्पल सेट गर्नुभएको छ हामी कमेडियनको लागि र अरू सबै जतिजना पनि टिममा काम गरिरहनुहुन्छ कि कसै नपत्याउने खोलाले पनि बगाउँछ भन्ने चाहिँ उहाँले एउटा एक्जाम्पल सेट गर्नुभएको छ। र उहाँले मलाई अर्को सिजनमा काम पनि दिनुहुन्छ भन्ने मलाई धेरै आशा छ। सो त्यति भन्दै धेरै चिप्लो नघसिकन बोलाउँ कमेडी दरबारको डिरेक्टर र साथसाथै एउटा राम्रो कमेडियन विकी अग्रवाललाई।
धन्यवाद धन्यवाद, thank you, thank you, thank you दाइ, तपाईँले पनि स्वागत स्वागत Thank you दाइ, thank you, thank you.
अग्रवालजी स्वागत छ, स्वागत छ तपाईँले मेरो कार्यक्रममा। तपाईँले त मेरो कार्यक्रमै किनिदिनुहोस् यार, के खेल्न आइरहनु भयो, किनिदिनुहोस्।
ल दाइ, 1-2 हजार चाहिँ दिनुहोस् न भन्ने कुरा, भरे चामल सामल लानु छ घरमा दाइ। ल
यो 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 सेटअप देख्यो नि डिरेक्ट गर्नुपर्छ पर्छ जस्तो फिल आउँछ कि हुँदैन हो?
के चाहिँ दाइ?
यस्तो डिरेक्ट गरेर चाहिँ राम्रो हुन्छ। त्यो डिरेक्टरवाला तिम्रो अब ऊ जागिसक्यो जस्तो लाग्छ मलाई हो।
चाहिँ होइन, छैन छैन दाइ, त्यस्तो केही छैन दाइ।
एनिवेज जोक्स अफ पार्ट होइन, हाम्रो फाइनल कन्टेस्टेन्ट हुनुहुन्छ। अनि उहाँको बारे भन्नुपर्दाखेरि चाहिँ उहाँ अहिले यत्र त्यत्र सर्वत्र हुनुहुन्छ, जे पनि गरिरहनु भएको छ उहाँले, रिल पनि बनाइरहनु भएको छ, पोडकास्ट पनि गरिरहनु भएको छ, कमेडी पनि गरिरहनु भएको छ। इन अ वे हेर्ने हो भने उहाँ चाहिँ मेरो फिमेल भर्जन जस्तो लाग्छ मलाई होइन, जे पनि गरिरहनु भएको छ उहाँले होइन। सो अनि अर्को कुरा भने दुइटै हामी दुइटाले त्यो सबै राम्रो चाहिँ गरिरहेको छैनौँ, फेरि एक्सचेन्ज चाहिँ गर्नुपर्छ। सो तपाईँले थाहा पाइसक्नु होला मैले कसको बारे कुरा गरिरहनु भएको छ भनेर, तर सिरियसली भन्नुपर्दाखेरि उहाँले अति नै बवाल गरिरहेको छ। So let me introduce Sujata Shrestha. स्वागत छ हजुरलाई फाइनली।
अब म उठ्न सक्दिनँ है।
ल ठिक छ, नउठ्नुहोस् तपाईँ, बसेरै गर्नुहोस्, तर स्वागत छ।
मेरो क्वेसन एकदमै रेडी भइसक्यो कि यताबाट।
हो, कस्तो कस्तो फिल भइरहेको छ हजुरलाई फाइनली आउनुभयो केबिएसमा? किन अस्ति एकचोटि हामी कुरा भएको थियो गर्नुपर्छ भनेर होइन?
उहाँले खासै मलाई इन्भाइट गर्नुभएको होइन, मैले आफू आफूलाई जबरजस्ती इन्भाइट गराएको।
होइन होइन, मैले इन्भाइटै गरेँ, मैले नगरेर कसरी आउनुहुन्छ तपाईँले? अनि
प्लिज सजन, मलाई बेयर the डेयरमा आउनु छ प्लिज भनेको थिएँ नि, त्यही भएर।
तपाईँलाई पैसाको खाँचो त खासै छैन, तपाईँले सोमा मात्र आउनु पऱ्यो अब खासमा होइन, किनकि मैले उहाँको ड्राइभर रहेछ यार। यो लेभलको धनी म कहिले हुने होला बाबा, ड्राइभर राखेर हिँड्ने। तर म आफै पनि एउटा ड्राइभर हो, म आफ्नै ड्राइभर आफै हो। वाह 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 वाह।
वाह वाह,
तिमी चाहिँ मलाई अलराउन्डर लाग्छ क्या सिरियसली भने, कि तिमीले जस्तो हामीसँगै काम गर्दा पनि तिमीले सबै हेरेर हुन्थ्यो नि त, डिरेक्सन पार्ट पनि हेरेर हुन्थ्यो, अनि अब सेटमा के भइरहेछ प्रडक्सन पनि हेरेर हुन्थ्यो होइन।
Thank you, thank you, thank you so much.
I think Vicky is very lucky to have you जस्तो लाग्छ मलाई seriously, because जति पनि अहिले भइरहेछ I think विकीको पनि धेरै आएको छ, तर मलाई चाहिँ मोर हुन्छ नि तिमीलाई चाहिँ धेरै एप्रिसिएट गर्नु मन लाग्छ because you know the field होइन, कसरी हुन्छ के हुन्छ भनेर है।
Thank you, thank you, thank you so much दाइ, thank you. हो, Thank you, thank you so much दाइ। हो, thank you, thank you so much.
सो अहिले फ्लाइङ हाई नै हो,
Flying high भन्दा पनि there is still a long way to go होइन।
राइट
मलाई चाहिँ अब एटलिस्ट स्टार्ट चाहिँ भयो जस्तो चाहिँ फिल हुन्छ।
हो है। के छ बाहिर फिडब्याकहरू कस्तो आउँछ ल कमेडी दरबारको?
एटलिस्ट फिडब्याक त एकदम राम्रो छ, एकदम ओभरवेल्मिङ फिडब्याक छ होइन। I'm so thankful to everybody हुन्छ नि, एक्सेप्ट पनि गरिदिनु भएको छ नि त।
राइट।
त्यो भएर पनि मलाई चाहिँ यही डर थियो कि एक्सेप्टेन्स चाहिँ हुन्छ कि हुँदैन भन्ने चाहिँ डर थियो, तर I'm so thankful to the audience that accept गरिदिनु भएको छ एन्ड thank you.
सबसे खुसी के लागिरहेछ अहिले यो सो चलिरहँदाखेरि यताउता हुँदाखेरि सबसे सेटिस्फ्याक्सन चाहिँ केमा मिलिरहेछ?
मेरो लागि चाहिँ स्पेसली do or die नै थियो हाम्रो लागि चाहिँ दाइ। अब के भयो भने भयो, भएन भने चाहिँ के बर्बादै हो खालके नै लाग्यो हो। अप्रिसिएट गरिदियो अडियन्सले, धेरै नै रुचाइदियो, भनेको भन्दा धेरै रुचाइयो। सो राम्रो कन्टेन्ट मान्छेले कन्टेन्टलाई चाहिँ अझै पनि नेपालमा चाहिँ अप्रिसिएट गर्दो रहेछ भन्ने कुरा चाहिँ लागेको हो दाइ मलाई।
राइट। अब के थप योजनाहरू छ त्यसपछि पनि कि अहिले दरबारमै फोकस हो होइन?
26 25 अहिले दरबारमै हो दाइ, अरू केही हो।
सो अल the best. मलाई साह्रै नै पर्सनली तिमीहरूको लागि सबैजना जतिजना पनि इन्भल्भ हुनुहुन्छ एकदमै खुसी लागेको छ होइन।
Thank you, thank you दाइ,
I think गऱ्यो भने हुन्छ भन्ने चाहिँ अब यो एउटा ठुलो प्राइम इक्जाम्पलै हो जस्तो लाग्छ मलाई होइन। सो कङ्ग्रेचुलेसन तपाईँहरूको सो अहिले यस्तो बवाल चलिरहेछ होइन, अझ पनि यसको एन्डलेस सिजन आओस्।
thank you दाइ,
सो त्यति भन्दै तपाईँलाई फेरि एकचोटि म स्वागत गर्न चाहन्छु मेरो बेड र डेयर को भन्छ हजारपतिमा।
thank you दाइ, Thank you दाइ, thank you so much.
And Sujataji welcome again है तपाईँलाई मेरो सोमा। हामी एउटा पोडकास्ट स्टार्ट गर्छौँ है त अब, किनकि यस्तो भाइस पोडकास्टको भाइस रहेछ क्या है उहाँको है। सो ल हामी एउटा पोडकास्ट सेयर गर्छौँ। सो
यो अडिसन दिएको मैले।
उहाँकोमा पोडकास्टमा बोलाइरहनु भएको थियो, गइरहेको जानु भ्याइरहेको थिएन। अब एउटा हामी एउटा प्रोडक्सन तपाईँ पनि त्यही राख्नु, मेरो पनि त्यही राख्छु क्या है।
ल तपाईँको साइडमा राख्नु तपाईँको होइन the last question भनेर, यता चाहिँ म येलो के अरे the other side राखिदिन्छु पर्सन।
यसो गर्ने दुइटा production हो ल बवाल हुन्छ ल। यसो गर्नु चारवटा क्यामेरा, दुइटा हाम्रो दुइटा तपाईँको क्यामेरा, माइक चाहिँ आफ्नै है त।
ल हुन्छ ल।
ल ल ओके। सो हामी पोडकास्ट पनि गर्छौँ होइन। सो त्योभन्दा अगाडि चाहिँ आज हामी हजारपति खेल्दैछौँ। सो कतिको नर्भस हुनुहुन्छ
एकदम नर्भस छु।
र देखिँदैन नि त अनुहारमा त, तर वा खुबी नै त्यही हो तपाईँको।
त्यही नै हो, खुबी नै त्यही हो मेरो।
ओके एन्ड सो अहिले तपाईँ हाम्रो हजारपति सोमा हुनुहुन्छ।
हजुर,
हजुरको आइक्यू जिके कतिको छ? राम्रै छ।
पहिला भए चाहिँ म त सब लगिदिन्छु भन्थेँ होइन। अब अहिले चाहिँ अब
अहिले बिहा गरेपछि चाहिँ अलिक घट्यो क्या
बिहा गरेपछि भन्दा पनि खै I'm confused.
हो? तर ठिकै छ, हामीसँग त्यस्तो गाह्रो क्वेसनहरू पनि छैन, सजिलो सजिलो क्वेसन छ। अनि यो सोमा चाहिँ तपाईँले तिनवटा लाइफ लाइन पाउन सक्नुहुन्छ, फोन फ्रेन्ड, 50-50, त्यसै अडियन्स पोल। अडियन्स त उहीँ हो, अब तपाईँले त्यो अडियन्स पोलको अप्सन चाहिँ कसरी लिनुहुन्छ? मलाई आशा छ तपाईँको श्रीमती भन्दा चाहिँ तपाईँको राम्रै आइक्यू होला, किनकि उहाँ बिचरा।
हो हो त्यसो भए
तर त्यही हो, गेम एकदमै रमाइलो हुनेवाला छ। So are you ready?
Yes,
ल
Okay, so कम्प्युटरजी हाम्रो सदाजीको लागि पहिलो प्रश्न उहाँको कम्प्युटर स्क्रिनमा राखिदिनु होला।
super duper.
ओके, सो तपाईँको पहिलो प्रश्न हाम्रो 100 रुपियाँको छ, एकदमै सजिलो रहेको छ मलाई लाग्छ, तर तपाईँले कति सजिलो छ मलाई थाहा छैन।
Okay,
सो तपाईँको पहिलो प्रश्न रहेको छ, केटाकेटी आए गुलेली खेलाए के को सत्यानाश? तपाईँको अप्सन रहेको छ ए समय, बी जवानी, सी बालापन या डी मट्याङ्ग्रा।
जवानीको भन्नु मिल्दैन, जवानीको सत्यानाश। अबि कस्तो साउन्ड गर्दो रहेछ।
जवानीको सत्यानाश त अब त्यही भन्नुहोस् न, के 100 रुपियाँको लागि लाइफ लाइन लिने कुरा त हुँदैन होला, के लिनुहुन्छ?
अनि अबि छ्या, नो नो नो, अलिअलि त म नेपालको छोरी हो भन्न अलि अप्सन डी चुज गर्छु म।
वा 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 वा। होइन तपाईँ तर आधी नेपालको छोरी हो अहिले चाहिँ।
किन म पुरै नेपालको छोरी, ऊ चाहिँ नेपालको ज्वाइँ हो।
ओ वाउ, नेपाली नारी जय। सुन्नुभएको छ यो?
सुने दाइ, सुने सुने सिक्किममा यहाँ आएरै सुने
उता उता सिक्किमतिर नि यस्तो ए सुन्यो?
त्यो चाहिँ हाम्रै सोहरू कतिवटा हाम्रो एपिसोडहरू हेरेर भने।
ए
छ्या, अस्ति हेरेको बेलामा त कति कति सजिलोवाला थियो यार।
अनि यो गाह्रो छ त, यो नि सजिलो छ त नि यार। छ्या हो यो त के भएको?
कसो यो केटाकेटी आए गुलेली खेलाए?
ल सुनेको छैन यो?
अह
ओ my God, come on, यो सुनेको छैन?
कस्तो
यो त अति हो त नि, यो त हरेकलाई घरमा पनि भन्ने हुन्छ। अनि I mean कहीँ न कहीँ
हाम्रोमा नेवारीमा भन्छ नि त।
नेवारी त मचा मची ओल्या गुलेली मेट भने के अब होइन, कसरी भन्छ यसलाई?
ल ल, केटाकेटी आए गुलेली खेलाए,
ल यार सुजिताजी कसम, ल केमा जान चाहनुहुन्छ?
मट्याङ्ग्रा त होइन।
ए समय मट्याङ्ग्रामा जान चाहनुहुन्छ?
म अप्सन डी। यस।
अलराइट, सो केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश नै हो। सो कङ्ग्रेचुलेसन, हजुरले पाउनु भएको छ 100 रुपिज।
यही
के गर्न चाहनुहुन्छ यति धेरै पैसाको?
फोनमा ब्यालेन्स छैन दाइ, म रिचार्ज गर्न चाहन्छु।
यत्रो गाडी चढेर आएछ, फोनमा ब्यालेन्स छैन भन्छ त, तेरिका यो त बोरै भयो यार। पहिला भएको चाहिँ म मान्थेँ पैसा थिएन होला, अब चाहिँ म मान्दिनँ यार। के भन्न चाहनुहुन्छ? केटाकेटी आयो गुलेली खेलाए के को सत्यनाश हुन्छ?
कठिन यो चाहिँ मट्याङ्ग्रा हुनु सक्ने सम्भावना म प्रबल देख्दैछु दाइ।
मट्याङ्ग्रा भन्ने थाहा छ तपाईँले के हो?
थाहा छैन तर हुनु चाहिँ मट्याङ्ग्रै जस्तो लाग्यो।
मलाई पनि थाहा छैन,
हो हो।
मट्याङ्ग्रा जस्तो लाग्छ। ओके, सो 100 रुपियाँको प्रश्न हो, धेरै फुटेज नखाउँ, यो सही जवाब रहेको छ।
न धन्य, thank you thank you thank you thank you thank you दाइ, Thank you.
congratulation, तपाईँले 100 रुपियाँ जित्नु भएको छ। Okay, so तपाईँले पनि के गर्न चाहनुहुन्छ यत्रो धेरै धनराशिको?
यसलाई चामल किन्नु छ दाइ।
चामल किन?
त्यो हो।
होइन, यो 18 सेन्चुरीमा भएको भए चाहिँ चामल दाल तरकारी सबै आउँथ्यो। यो अहिले के 21 सेन्चुरी भयो होइन, सो त्यही भएर अलिक गाह्रो छ।
हो हो,
एनिवे, बधाई छ, 100 रुपियाँ जित्नु भएको छ।
thank you.
हेर्नुहोस्, म तपाईँलाई 100मा आउट हुन दिन्न होइन, किन मेरै नै बेइज्जत हुन्छ, कन्टेन्ट पुग्दैन मलाई।
ठिक छ, एकछिन पर्खिन।
ल भन्नुहोस्।
केटाकेटी आए गुलेली खेलाए जवानी हुन सक्दैन, बालापन पनि हुन सक्दैन, होइन?
जवानी हुँदैन हुँदैन।
समय र मट्याङ्ग्रा बाँकी भयो, होइन?
My God.
So समयको के अरे सत्यानाश हुन सक्छ। हे नहाँस न, हे तिमीहरू।
तपाईँले यहाँ बसेर चाहिँ नर्भस भयो कि साँच्चीकै नर्भस के भइरहेको तपाईँलाई?
खै यो सुनेको छैन क्या मैले।
सुनेको छैन, त्यस्तो नभन्नु न छ्या।
ए अस्ति भर्खरवाला त्यो के अरे वर्षावाला चाहिँ सुनेको थिएँ क्या मैले।
अब त्यही त कहाँ दिन्छु त म फेरि अनि।
त्यही देऊ न यार।
तर होइन, अब कसरी मिलाइ मिलाउनु तपाईँले नमिलाएसम्म लगै गरिदिनु ल।
ल ल मट्याङ्ग्रा, ए ल ल मट्याङ्ग्राको सत्यानाश।
ल त्यही हो त्यही हो त्यही हो। यो त अति भयो यार, यो त मैले तपाईँलाई यार जबरजस्ती पैसै दिएर पठाउँछु भनेर।
कसम कसम यो त सुनेको छैन क्या मैले।
केटाकेटी आए गुलेली खाए मट्याङ्ग्राको सत्यनाश सुनेको छ नि तपाईँले।
अह
ल ठिकै छ, ल 100 रुपियाँ जित्नु भएको छ। अब चाहिँ हामी हेल्प गरिदिनु तपाईँलाई, अब एकदमै आफूले खेल्नु होला है।
ल ल ल
सो 300 रुपियाँको लागि अर्को प्रश्न उहाँको कम्प्युटर स्क्रिनमा। ओके, ल यो त तपाईँले ठ्याक्कै मिल्छ जस्तो लाग्छ मलाई। अनपढ मानिसलाई बोलीचालीको भाषामा तलमध्ये के भनिन्छ? ए औँठा छाप, बी घुसघुसे, सी खन्चुवा, डी कुम्भकर्ण। के भन्छ होला अनपढ मान्छेलाई लोकल भाषामा, बोलिरहने भाषामा?
फर्स्टमा त म अलिकति कन्फ्युज भएको थिएँ, तर मलाई ए औँठा छापमा ताला लगाइदिनुहोस्।
औँठा छाप, सिधै औँठा लगाइदिउँ कि आमा?
यस, सिधै।
ल्या
अङ्गुठा छाप।
अफकोर्स। के रे?
कुम्भकर्ण त भन्दैन।
यो पनि तपाईँले यहाँ हेरेर सुन्नुभयो होला, यो शब्दहरू पनि हो कि उतै सुन्नुभएको थियो?
होइन, यो चाहिँ सुने हो दाइ, सबै ठाउँमा यस्तो मान्छेलाई चाहिँ त्यो नै भन्दो रहेछ भन्ने एउटा उयो भयो होइन। यसमा पनि धेरै यताउता गन्थन नगरेर दाइ, यसमा चाहिँ म कन्चुवा भन्ने म बुझ्दिनँ दाइ होइन।
केमा जान चाहनुहुन्छ? खन्चुवा होइन त, खन्चुवा हो।
ए खन्चुवा बुझ्दिनँ म, घुसघुस खन्चुवा बुझ्दिनँ दाइ।
खन्चुवा बुझ्दैन? त्यो एकदमै खाइरहनु पर्ने के भन्छ?
हाम्रोमा चाहिँ घिचुवा भन्छ दाइ होइन, घिचुवा।
हो एउटै हो, एउटा चुवा त मिल्यो नि त।
चुवा चाहिँ मिल्यो।
सो केमा लग गरिदिनु तपाईँको एन्सर?
अङ्गुठा छाप
अङ्गुठा छापै छैन त्यहाँ,
के छ? औँठा छाप,
औँठा छाप छ त्यहाँ, औँठा छाप छ, औँठा छाप, औँठा छापमा लग गरिदिउँ।
औँठा छाप, औँठा छाप।
औँठा छाप यो चाहिँ कस्तो थाहा पाउनुभयो त नि? यो चाहिँ कहाँ सुन्नुभयो तपाईँले?
मैले कतिवटा ठाउँमा गएर छु नि त पहिला अरे होइन। अघि 100 रुपियाँ नजिते मैले त्यही गरेर आउँथेँ अरे होइन अहिलेसम्म पनि।
ल ओ होइन होइन, म त 100 रुपियाँ चाहिँ नजिकै दिएर पठाउँछु, माया लाग्यो मलाई बिचरा यार। एनिवे, सो ए औँठा छाप सही जवाब रहेको छ। कङ्ग्रेचुलेसन, हजुरले जित्नु भएको छ 300 रुपैयाँ। तपाईँको एन्सर रहेको छ ए औँठा छाप। सो कम्प्युटरजी के सही प्रश्न हो? बिल्कुल बिल्कुल बिल्कुल, congratulation, 300 रुपियाँ जित्नु भएछ।
Thank you, successful people.
घुसघुसे भन्ने पनि नहुनु, कुम्भकर्ण त मिलिएन दाइ त्यो होइन। सो म यसो बुझ्दाखेरि चाहिँ औँठा छापै भन्ला कि
भन्ला कि भन्नेमा चाहिँ
भन्नेमा चाहिँ मेरो सम्भावना देखिएर मैले त्यसमा चाहिँ ताला लगाउन चाहेको।
ल एमा औँठा छापमा जान चाहनुहुन्छ। ओके, सो उहाँले चाहिँ अप्सन ए औँठा छाप भन्नुभएको छ, जुन चाहिँ एकदम सही रहेको छ। ल अलिअलि रियाक्सन पनि दिउँ न।
Thank you thank you thank you दाइ, thank you thank you दाइ, thank you दाइ, thank you thank you thank you.
ए ल कङ्ग्रेचुलेसन विक्की सर, हजुरले जित्नु भएको छ 300 रुपियाँ। अर्को प्रश्नतर्फ जाउँ त हामी।
जाउँ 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 दाइ।
ओके, सो अर्को प्रश्न हाम्रो विक्कीजीको लागि कम्पिटिसन। ओके, मैले अलिकति जुम गर भनेको केटाले त माटुक्ने यहाँको ब्याक्टेरिया देख्ने गरेर जुम गरेछ यार। एनिवे, सो श्रद्धाजी,
त नाम जस्तै देख्दैन त्यो त, नाक जस्तो देख्दैन त।
त नाकै हो, विश्वास गर्नुहोस्, ट्रस्ट यो नाकै हो। सो तपाईँको 500 रुपियाँको लागि प्रश्न रहेको छ, यो नाक कसको हो?
हो सिट,
तपाईँको अप्सन रहेको छ के हो? पुकी महाराज। के हो पुकी महाराज भने?
पुकी महाराज त को हो?
मैले पनि चिनिनँ यार।
ओ पुकी महाराज, अँ
ओके, पुकी महाराज, तर कस्तो छ? B viral Baba, C solution Baba, oh my god honourable mention छ है यहाँ। डी पङ्खे बाबा। थाहा पाएँ,
भाइरल बाबा,
अप्सन नै भन्नु परेन यार तपाईँलाई त।
भाइरल बाबा हो त्यो बाबा जहिले पनि के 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 गरेर
भाइरल बाबाको नाक चाहिँ कसरी याद हो तपाईँलाई? अरू केही याद भयो भने नाक चाहिँ कसरी याद भयो? ल भन्नुहोस् त, यसको जवाब दिनुहोस् हामीलाई भन्नुहोस्, नाक कसरी याद भयो भाइरल बाबाको?
नाक चाहिँ होइन,
के तपाईँलाई भाइरल बाबा माथि क्रस छ?
होइन उहाँको स्किन टेक्स्चरले गर्दा।
स्किन टेक्स्चर गरेर सिधै सिधै काले नभनेको उहाँले फेरि।
को पङ्खे बाबा भन्ने चाहिँ?
मलाई पनि थाहा छैन यार,
चिन्दै नचिनेको नाक त कसरी? मैले चिनेको नाक हो
तर यो नाकले थाहा पाइन्छ को भनेर चाहिँ मलाई चाहिँ थाहा पाइसकेँ है।
पक्का।
तपाईँलाई को कसको जस्तो लागिरहेछ यो नाक? यो चारवटा मध्ये ए पुकी महाराज, बी भाइरल बाबा, सी सल्युसन बाबा।
पुकी महाराजको त होइन।
तपाईँलाई सजिलो बनाइदिन्छु, सल्युसन बाबा त हुँदैन होइन, किनभने नाक अलिक गोरै छ यार योभन्दा चाहिँ होइन। यो नाक त तपाईँले सपनामा पनि चिन्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, किन किन मलाई चाहिँ त्यस्तो चाहिँ कन्फिडेन्स छ तपाईँमाथि। सपनामा पनि यसो छोएर पनि यो यो हो भन्नुहुन्छ जस्तो लाग्छ मलाई।
यो पुकी महाराज चाहिँ के हो सर? मैले बुझेन।
मलाई पनि थाहा छैन, यो हाम्रो
ए हो, हजुरले पनि फर्स्ट टाइमै देख्छ नि यहीँ क्वेसन आन्सरहरू सबै।
यहीँ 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 हुनुहुन्छ रहेछ, तर म सरप्राइज चाहिँ भइनँ।
ओ
एनिवे, अब अरू अप्सनै भन्नु परेन मैले है, कति सजिलो यसरी दिने मलाई अप्सन पर्ने झ्याउ लाग्छ है। ल ठिकै छ, ल viral Baba is the right answer. Congratulation सुताजी, हजुरले जित्नु भएको छ 500 रुपियाँ। सो 10,000को यात्रा अझ पनि बाँकी छ, त्यही भएर ध्यान दिएर खेल्नु होला। ए तपाईँलाई म अर्को एउटा ट्विस्ट भनिदिन्छु है, तपाईँले 500 जितिरहनु, 300 जितिरहनु भएको छ, तपाईँले क्विट गर्नुभयो भने चाहिँ 300 पाउनुभयो, तर मिलाउनु भयो भने फेरि जिरोमा हो नि त फेरि।
हुनु पऱ्यो नि।
सो त्यही भएर तपाईँसँग अप्सन भनेको कि त लाइफ लिनु पऱ्यो कि क्विट गर्नु पऱ्यो है, कुनै पनि पढाउमा तपाईँलाई गाह्रो लाग्छ भने। सो अलिकति हाम्रो आफ्नै नियम छ क्या हाम्रो गेमको, यो त सजिलो छ, खै थाहा छैन मलाई।
भाइरल बाबै हो जस्तो लाग्यो मलाई। हो,
हो 500 रुपियाँको लागि रहेको छ प्रश्न, यो नाक चिन्ह त्यस्तो गाह्रो भइरहेछ तपाईँलाई?
मलाई यो नाक चिन्नु चाहिँ मलाई चाहिँ कहाँ कता चाहिँ यो सल्युसन बाबा हो कि भन्ने एउटा भित्रबाट भनिरहेको छु।
भित्रबाट
फेरि पैसाको लोभ पनि छ दाइ मलाई, हेर्नु होइन।
छ छ छ, पक्कै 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 पक्कै।
अब
लाइफ लाइन पनि छ है तपाईँसँग, 50-50 फोन फ्रेन्ड अनि अडियन्स पोल।
500मा त कसरी लाइफ लाइन लिनु हो त म?
हो त्यही त भनेको, अब के गर्छौ त? लिँदा नि हुन्छ, मान्छे 100 रुपियाँ लिइरहेको हुन्छ कसम।
कसम
यताउता गरेर 50-50मा जाउँ होला दाइ। त्यसो भए जाउँ,
50-50 जाउँ साँच्ची?
नजाउँ दाइ।
म त्यही भने, म त 50-50। को कोलाई एन्सर दिनु त? को
पङ्खे बाबा चाहिँ को हो दाइ? मैले पङ्खे बुझेन। पङ्खे बाबा
को हो पङ्खे बाबा? ए भाइ थाहा छैन, यत्तिकै राखेको जस्तो लाग्यो यिनीहरूले नामै पनि। को छ पङ्खे बाबा छ?
अब पुकी महाराज होइन दाइ, ढुक्कै हो त्यो पुकी महाराज होइन, पङ्खे बाबा पनि होइन, उहाँहरूलाई पनि थाहा हुन्न। भाइरल बाबा चाहिँ को हो दाइ? भाइरल बाबा त्यो हो आँखी कान्दिने
दिने क्या अब टकर टकर वा भन्ने, दिने क्या अब टकर टकर वा भन्ने। तपाईँले त इन्टरभ्यू लिनुभएको छ नि के?
बाछु दाइ।
अनि
मलाई चाहिँ त्यो कन्फ्युजन चाहिँ भाइरल बाबा हो कि हाम्रो आफ्नै सबैको सल्युसन बाबा हो भन्नेमा हो है।
यो नाकमा सल्युसन बाबा लाग्यो तपाईँलाई, मै एन्सर दिनु कि अब? तर गाह्रो लागेर तिमीलाई
म तर मलाई भाइरल बाबा हो जस्तो लाग्छ कि दाइ।
लाग्छ भने ल गरिदिउँ नि त।
म लक गरिदिउँ भाइरल बाबा भन्नु।
ल कहाँ हेरेको फेरि उनीहरूलाई पनि थाहा छैन होला क्या बिचरा। ल तिमीलाई लाग्छ भाइरल बाबा जस्तो लाग्छ?
मलाई चाहिँ भाइरल बाबा जस्तो लाग्यो।
लाग्छ भने ल गरिदिउ। कहिले आफ्नो मनको पनि सुन्नुपर्छ क्या, तिमीले मनको सुन्ने र कमेन्ट दरबार लाग्यो त्यसो लाइफ लिनु नि त, दुइटा लाइफ तिनवटा लाइफ हुन्छ यार,
अब 500मा आउट भएको त झुर हुन्छ नि त दाइ। अनि फोन फ्रेन्डलाई त कसरी देखाउने हो?
त्यसो त दुइटा लियो। भिडियो कल गर्नु मिल्यो नि त त्यसमा त, हाम्रो त्यो सुविधा पनि छ, हामी चाहिँ इन्टरनेट पनि छ हाम्रो अफिसमा। के हुन्छ उनीहरूले भन्दैन क्या, मरिगयो भन्दैन क्या उनीहरूले, कसमै भन्दैन क्या उनीहरूले, नहेरे नै हुन्छ क्या उता, नहेरे नै हुन्छ क्या, कसमै भन्दै भन्दैन क्या।
हो भाइरल बाबा हो भन्नु त।
ल ल गर्दै ल गर्दै ल 5 भाइरल बाबा हो।
अयो ल ल भाइरल बाबा ल। अँ
ओके सो यो नाक कसको भन्दा उहाँले भाइरल बाबा भन्नुभएको छ, जुन चाहिँ गलत रहेको छ। भन्दाखेरि कस्तो हुन्छ होला तिमीलाई सही जवाब यसमध्ये हेर न, अब पुगी महाराज पनि थाहा छैन, पङ्खे बाबा पनि थाहा छैन, भाइरलै हुनुपर्छ क्या। किनकि मैले उयो चिउडो हेर्नु हेर्नु यो गाला यो देखेर मैले भाइरल जस्तो लागिसकेको थिएँ।
मैले चाहिँ पुकी महाराज चिनेको छु, अब सल्युसन बाबा त हजुर भइहाल्छ।
हजुर हजुर, या या या, अरू त को को मैले छैन पङ्खे चिनेको त।
अनि पङ्खे त चिनेकै छैन। अनि
ओके सर, बधाई छ हजुर, जित्नु भएको छ 500 रुपियाँ। ल अब 500को रिचार्ज भयो तपाईँको मोबाइलमा।
ओ गड,
यति भनेपछि पनि लक गर्नु हो,
हो भाइरल बाबामै जाउँ होला, लक गरौँ।
लक गरौँ हो, स्योर हो?
हो हो हो
ओके सो यो अफकोर्स भाइरल बाबाकै नाकमा म अफेन्ड भएँ एकछिन यार, मेरो र भाइरल बाबाको नाकमा कन्फ्युजन, मेरो त गोरै छ नि यार यार बिकी यार।
ओ ल ल ल ल राम्रो ल।
ल Congratulation, 500 रुपियाँ जित्नु भएको छ।
Thank you thank you thank you दाइ, thank you thank you thank you thank you दाइ,
अनि तिनवटा लाइफलाइन अझ पनि तपाईँको सुरक्षितै छ।
thank you thank you दाइ।
सो केही नभए पनि तपाईँले यहाँबाट एटलिस्ट पनि धेरै पैसा जित्नुहोस्, त्यही हो।
ए एटलिस्ट पनि यति चाहिँ आउँछ भन्दैन त। ओ ए हो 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 दाइ।
होइन, मलाई त अब कमै जितोस् भन्ने हुन्छ नि त होइन, धेरै जित्नुहोस् भन्ने हो है। सो 1000 रुपियाँ मैले जितिसक्नु भएको छ। अब हामी जाउँ 1000 के 500 रुपियाँ जितिसक्नु भएको छ। अब हामी जाउँ 1000 रुपियाँमा। ओके सो 1000 रुपियाँको लागि प्रश्न रहेको छ तपाईँको कम्प्युटर स्क्रिनमा, करोडपति हुन कतिवटा हजारको नोट चाहिन्छ?
ओ वाउ,
तपाईँको अप्सन रहेको छ ए 100, बी 1000, सी 10,000 या डी 1 लाख।
करोडपति हुनुको लागि कतिवटा हजारको नोट हुनुपर्छ?
करोडमा कतिवटा हजारको नोट हुन्छ?
1 लाख।
अग्रवाल थर भएको मान्छेलाई करोडमा कति हजार हुन्छ भनेर गनेको मैले पहिलोपल्ट देखेँ यार। यो त फ्याट अप्सन नहेरी क्वेसन सुनेर एन्सर दिनुपर्ने हो खासमा।
गरिब होइन दाइ, हामी गरिबमा पऱ्यो कि।
तेरिका कहाँ त्यो दिमागले चाहिँ हातले जति पनि गर्नु पायो, कहाँ क्यालकुलेट गर्नु पाउँछ त।
क्यालकुलेटर युज गर्न पाइन्छ? ओके,
हल्ला नहीं करने का है, ढंग से खेलिए ये प्रश्न, आप जोड़ दीजिए दिमाग को।
100।
कस्तो गेस गरिरहे, एउटा ल गर्नु न यार, यति हिसाब गर्नु न टाउ, यस्तो दिमाग पनि युज गर्नु न एकछिन दिमाग।
100। कस्तो यहाँ अब हजारको नोट हुँदाखेरि यहाँ दुईवटा, ए ल होइन होइन, के अरे 1 लाख पो हुन्छ त है।
छ्या यो दिदी त।
1000 रुपियाँ, 1000वटा पखै। 1 10 100 हजार 10,000 लाख 1 लाख 1 लाख 10 ऊ के अरे अप्सन सी।
अप्सन सी 10,000। किन 10,000 जस्तो लाग्यो तपाईँलाई?
110।
जल्दी कीजिए, हमारे पास समय नहीं है। के 1000?
हजार हो होइन होइन।
ए कस्तो रहेछ यार,
यो त कति हो एकछिन है दाइ, 1 10 100। ओहो
कस्तो यो श्रद्धा त यार, ए भन्दिर लाइट कस्तो बस्नुपर्छ यार, बसी त 10,000 लिएर जाऊ बरु, गेमै नखेल।
राम्रो, तिमी त यहीँ बस्नुपर्छ जस्तो लाग्यो है मलाई। एकछिन म एकछिन टाइम लिन सकिएँ त दाइ।
मजाले मजाले लिनुहोस् लिनुहोस् लिनुहोस्।
ल त्यसो भए एकछिन है, लाखमा तपाईँको लाखमा अब हेरौँ है, लाखमा हो हजुरको हजारवटा चाहिँ लाखमा हो
हजारवटा चाहिँ लाखमा हो। जल्दी करो है,
हे के अरे बी 10 के अरे 1000 कि त 1000 हो कि त यो के अरे ए बी हो कि त सी हो यो। ए पर्खान ए
ए जल्दी करो है, हमारे पास टाइम नहीं है। कति हो?
म कन्फ्युज भएँ अब त।
लाइफ लाइन लिउ नि त न त, तिनवटा छ ऊ 50।
छे
छ्या ल उसलाई आउँदैन आउँदैन, लाइफ लाइन नलिनु, यो त अर्कै भयो यो त।
छे, यस्तो सजिलोमा पनि के लाइफलाई लिने?
ल लिनु त, लिउ कुन हो? कति हुन्छ जस्तो लाग्छ? करोडमा कति हुन्छ?
10,000 जस्तो लाग्यो है मलाई।
सिम्पल जस्तो लाग्छ है मलाई, करोडमा कति हुन्छ भनेर।
कतिवटा हजारको नोट हुन्छ होइन त? यहाँ तिनवटा थ्री एड गऱ्यो भने 1 10 100 thousand 10,000 lakh 10 lakh crore. C, option C.
Sure हो?
अँ या
कसम? ल
त्यो लास्टमा जिरो जिरो एड हुन्छ भनेर त्यो त्यति त अब
त्यो त कमन सेन्सै भइहाल्यो नि होइन। ओके सो करोडपति हुनलाई कतिवटा हजारको नोट चाहिन्छ भन्नेमा उहाँको के अरे एन्सर रहेको छ सी
ए यस्ता नि रङ भयो भने त मार्छ नि त मामुले।
10,000 भन्नुभएको छ, जुन चाहिँ बिल्कुल सही। ल बधाई छ, तपाईँले फर्स्ट 1000 जित्न सफल हुनुभएको छ करोडको एन्सर दिएर है।
ए thank you thank you.
तर यो हामी एकछिन यहीँ राख्छौँ, तपाईँ जितिसकेपछि हामी त
Okay okay, किनकि जानु पनि सक्छ नि त।
त्यो पनि सक्छ, तर होइन हामीलाई भरोसा छैन तपाईँमाथि।
भनेपछि
करोडमा कतिवटा हजार हुन्छ हौ हजारको नोट?
हो। त्यही त, कस्तो क्यालकुलेटर चलाउनु पनि मिलेन होला। ओ
लाइफलाइन लिनु त त्यस्तै गाह्रो भयो।
हो र, नलिउँ दाइ, अहिले नलिउँ है, नलिउँ दाइ,
अँ नलिउँ, एउटा लाइफलाइन लिइदिउँ हो, फेरि घन्टै बित्ला अनि तिमीले क्यालकुलेट गर्दा गर्दा अनि यहाँ
50-50 गरिदिउँ दाइ।
हो, 50-50 गर्ने हो?
हो।
स्योर हो?
हो।
ओके, सो कम्प्युटरजी उहाँले चाहिँ 50-50 भन्नुभएको छ। उहाँको अप्सन अब के रहेको छ त? ओके, सो तपाईँको अप्सन रहेको छ ए र सी, 100 कि 10,000?
सी हो दाइ।
10,000 भन्नु चाहिँ लागेको थिएन अघि।
होइन लागेको सी नै हो दाइ।
सी नै हो।
हो।
Of course it is C. Congratulation.
Oh thank you दाइ, thank you.
तर एनिवे केही छैन, एउटा लाइफ लाइन गुमाए पनि 1000 रुपियाँ चाहिँ जित्नु भएको छ तपाईँले।
A thank you, thank you दाइ। मैले चाहिँ मिनिमम यो पाएँ दाइ।
अहिले छुनु मात्र मिनिमम यति पाउनुभयो तपाईँले, क्विट गर्नु पनि यति पाउनुभयो, तर रङ भन्नुभयो भने फेरि जिरोमै जानुहुन्छ तपाईँ।
ए हो,
त्यही भएर तपाईँले यो क्विटै गर्नु पऱ्यो कि मिलाउनै पऱ्यो है त।
ए ए ओके दाइ, हस्, पाएँ पाएँ।
तर मिनिमम 1000 चाहिँ तपाईँले अहिलेसम्मको लागि पाउनुभएको छ।
हस्।
1000 रुपियाँको सवाल छ है।
1000 रुपियाँ।
अहिले कुन भनेको थियो?
100 त होइन।
एकचोटि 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 एकछिन ल, यहाँ नहेर, एकछिन नहेर, एकछिन दिमागमा क्यालकुलेट, कति हजारवटा भने 1 लाख हुन्छ, अनि 1 लाख कतिवटा भने करोड हुन्छ, त्यसरी हिसाब गर न।
1 2 3 4 5।
कस्तो दिमाग नलायो भने क्या, यस्तो इजी क्वेसनमा पनि कस्तो कन्फ्युज भएको। कतिवटा हजार भने 1 लाख हुन्छ, कति हजार भने 1 लाख हुन्छ, कतिवटा हजार भने चाहिँ 1 लाख बन्छ ल भन त।
100वटा,
अनि कति करोड भयो, 1 करोड हुनलाई कति लाख चाहिन्छ?
1000, 10,000, 10,000, 10,000।
ल
ल
स्योर हो?
ए हो कि होइन भन्न यार तिमीहरू यार, 10,000 यार।
कस्तो उनीहरूले कहाँ भन्छ त भने यार, कस्तो गरे
तिमीहरूलाई पछि चढिरहेको कि म
यो मान्छे त अति रहेछ यार।
10,000
हे भगवान्, तिमीले त क्या।
एकछिन ल 1000 पख यार एकछिन ल पख
ल ल ल, म पर्खिरहेको छु, हाम्रो के काम छ यहाँ?
पख। 100वटा भयो भने 1 लाख हुन्छ।
100वटा भने 1 लाख हुन्छ, हजारको
अँ 100 भयो 1 लाखको के अरे 100वटा 1 लाख भयो भने 1000
1 लाख कतिवटा हुनु पऱ्यो 1 करोड हुनुलाई?
100वटा हुनु पऱ्यो के अरे 1000वटा हुनु पऱ्यो। त्यसो भए 2 3 4 5 6। हे सी के सी ल।
ल सही जवाब, ल सही जवाब। यार तपाईँ त यार,
अघि मैले 10 के अरे 10,000 भन्दा किन गरेको त?
ल ल 1000 छुनुस्, 1000 कसले पु गर्यो? ल 1000 छुनुस्, छुनुस् मात्र, मैले जितिसक्नु भएको छैन नि तपाईँले। तपाईँ त यार,
तिमीहरूले यहाँ राखेर एकदमै के कस्तो त्यो उ गर्दो रहेछ के।
ए तुम्हारो दिमाग नहीं है।
ल पख, मेरो पास नै है।
ओके लगाउँ अर्को प्रश्नतर्फ।
ल
ल 2000 रुपियाँको तपाईँ प्रश्न तपाईँको कम्पिटिसनमा रहेको छ। अब चाहिँ दिमाग लाउने। ल तपाईँको प्रश्न रहेको छ, नेपालको राष्ट्रिय गानमा नेपाल भन्ने शब्द कतिचोटि रिपिट हुन्छ?
ओहो,
कुन चाहिँ कुन चाहिँ नयाँ?
नेपाल भन्ने मात्रै कुन चाहिँ अहिलेको? अप्सन रहेको छ ए 2, बी 3, सी 4 या डी 5। यो त गाउनै पर्छ, तपाईँलाई आउँछ नि नेपाल राष्ट्रिय गान?
सय थुङ्गा फुलका हामी एउटै माला। नेपाली पनि नेपाल नै हो?
नेपाल नेपाल
ओके ओके। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
त यस्तो गर्नुपर्छ यार। छन् विशाल 3 हो।
तिनचोटि बिकीले 2000 पनि जित्दैन।
यो त यार कस्तो, यो मैले त्यही भनेर आँटेँ बिकीलाई हो, बिकीले स्योर लाइफलाई लिन्छ यसमा।
बिकीले।
सय थुङ्गा फुलका हामी
गाउनु न राष्ट्रगान आउँदैन जस्तो लाग्छ।
नेपाली, सय थुङ्गा फुलका हामी नेपाली, नेपाल विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कतिवटा
दुईचोटि मात्रै आयो होइन होला यार,
अप्सन पनि दुई छ त नि
छ।
यो चाहिँ म फोन अ फ्रेन्ड गर्न चाहन्छु दाइ।
सिधै।
अँ
अब श्रीमती यहीँ छ, यहीँ श्रीमतीले गरे पनि भइहाल्यो, उहाँले भर्खर एन्सर दिएर जानुभयो।
हो, होइन, म मेरो मित्रलाई गर्न चाहन्छु दाइ, हिमेश पन्तलाई।
कसलाई हुन्छ गर्नुहोस्, अब के भने मैले, अब तपाईँकै फोन हो।
तर पनि अब त्यसरी त राख्दैन त।
फेरि गर्नुहोस्, फेरि गर्नुहोस्, ल रिचेक।
नेपाली, नेपाली त नेपाल आएन होइन।
हेत्तेरिका कति खुट्टा अगाडि ल्याएको यार। ल
म यसरी झुन्डिरहेको छ नि त, त्यही भएर भएको हो के।
यहाँसम्म आइरहेछ खुट्टा कि अब। ल
50-50। 2 थियो, अँ 2 थियो
भर्खर गर्ने होइन, अनि
ल 2
2 हो, स्योर हो। ल फेरि फेरि लिने हुन्छ हो। अब के हो त, लाइफ लाइन छ फेरि 10,000 दिँदैन टेन्सन हुन्छ मलाई त। के गर्ने, 50-50 लिने हो?
नलिउँ न त, ल 2मा गरौँ न त।
हो टूमै जाने हो। ओके, सो कम्प्युटरजी उहाँले 2 भन्नुभएको छ, के सही जवाब हो?
It is 2। Congratulation, तपाईँले जित्नु भएको छ 2000 रुपियाँ। जित्नु त के भने हामीले दिएको जस्तै भयो होइन। ल कस्तो त नि हामीले जे पनि हामीले टु त टु त।
कसरी दियो? टु त टु नै भनेको होइन मैले अघिदेखि।
ल ल ल, अबको प्रश्नहरू चाहिँ एकदमै गाह्रो छ, सो त्यही भएर ध्यान दिएर खेल्नु है त अब चाहिँ है।
ल
अब एकदम अब चाहिँ नो किडिङ है त।
ओके।
तर यो त कस्तो भयो चिट बुक हेरेर एन्सर दिए जस्तो भयो है।
आयो स्कुलमा
ओके, सो तिनै हो नि होइन गाइस, तिनै हो कि के हो? तिन हो कि अब मलाई
तिन हो। स्कुलमा कम्पलसरी हुन्थ्यो क्या त नेसनल एन्थम गाउन? नेपाली काउन्ट गर्ने कि नगर्ने फेरि?
नेपाली नेपाली एउटा त हो नि होइन र, होइन कि के हो? उहाँले बनाउनु भएको क्वेसन के के हो?
खै त्यही त, अँ भन्नु है।
कम्प्युटर चाहिँ के भन्नुहुन्छ? राइट हो कि रङ हो? तपाईँको हातमा छ। राइट भन्ने कि रङ भन्ने? फाइनल केमा हो?
म नेपाली पनि काउन्ट हुन्छ भने अब त्यो चाहिँ के हो?
नेपाली नेपाल नेपाली काउन्ट हुँदैन?
नेपाली काउन्ट हुँदैन?
ल नेपाल मात्र काउन्ट हुन्छ अरे। ल
ओके भन्छ त्यो दुईचोटि होला एकछिन है फेरि।
ल ल, फेरि फर्स्टै गाउनुहोस् फेरि।
सयथुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नेपाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, अग्रगामी राष्ट्र हाम्रो। दुई।
दुईचोटि अप्सन ए। नेपाली काउन्ट हुँदैन भने नेपाली काउन्ट हुन्छ भने चाहिँ बी।
ल मलाई अब कम्प्युटर चाहिँ आफै साइको हुनु भइसक्यो यार, म त के भने। ल केमा ल गर्नुहुन्छ? एमा गर्नुहुन्छ?
नेपाली काउन्ट हुँदैन भने अप्सन ए.
नेपाल मात्र गर्नुहुन्छ? एमा हो।
Yes.
Okay, so उहाँको एन्सर रहेको छ ए 2। कम्प्युटर चाहिँ के राइट हो कि रङ हो? यसमा त खासै ताली नबजाए हुन्छ यार, यो त चिटिङ गरेर जस्तो भयो। ल बधाई छ, हजुरले जित्नु भएको छ 2000 रुपियाँ।
Oh, thank you.
छुनी मात्रै है फेरि तर। ल बधाई छ सदाजी, हजुरले 2000 जित्नु भएको छ। अबको प्रश्नहरू चाहिँ अलिक गाह्रो हुँदै जान्छ।
Okay.
अहिलेसम्म चाहिँ हामीले अलिक मजाक गरिरहेको थियौँ, अब अलिकति सिरियस हुन्छ बिजनेस। सो अब चाहिँ एकदमै ध्यान दिएर प्रश्नहरूको उत्तर दिनु होला।
Okay.
तर मैले भने मान्नु खुरुको उहाँले एन्सर दिएर गइसकेको छ, खुरुको एन्सर राइट गरेर 2000 सुरक्षित पार्नु क्या। साँच्चीकै फोन गर्दै यार।
हेलो,
हिमेश सर
हजुर।
सुन्नुहोस् न, म यहाँ एउटा सोमा छु।
हो,
यता को बन्छ हजारपति हाम्रो सजन दाईको,
हजारपति।
को बन्छ हजारपति भन्ने हाम्रो सजन श्रेष्ठ दाईको, त्यहाँनिर म एउटा प्रश्नमा अड्केँ।
हजुर हजुर। यो अमिताभ बच्चनको जस्तै सो हो।
हो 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 सर हो। अन्त मैले फोन
ब्रोडकास्ट चाहिँ कहाँबाट हुन्छ यो?
फ्रेन्ड गर्न चाहेँ, मेरोमा समय एकदम थोरै भयो। हजुरलाई म प्रश्नतर्फ लैजाउँ त,
हजुर,
प्रश्नतर्फ लैजाउँ।
प्रश्नतर्फ भइहाल्छ नि।
ल, नेपालको राष्ट्रिय गानमा नेपाल भन्ने शब्द कतिचोटि रिपिट हुन्छ?
त्यो त सजनलाई नै थाहा होला यार, प्रश्न सोध्नेलाई।
हो, अब मैले हजुरको लाइफलाइन लिएर झन् सबै मान्छे मध्येमा हजुरलाई कल गरेर एउटा भरोसासहित हजुरले उत्तर दिनु पर्यो नि त।
ओहो, कतिचोटि होला,
ल, अप्सन ए दुईचोटि, बी तिनचोटि, सी चारचोटि, डी पाँचचोटि।
कति होला त? एकचोटि भन्ने कुरा आयो।
एकचोटि त अप्सनै छैन सर। नेपालको राष्ट्रिय गानमा नेपाल भन्ने शब्द कतिचोटि रिपिट हुन्छ के सर?
म तर अरूको कुरा सुनेर चाहिँ धेरै बिग्रिरहेको रहेछु क्या।
लु ल भनौँ त सर,
हजुर,
नेपालको राष्ट्रिय गानमा नेपाल भन्ने शब्द कतिचोटि रिपिट हुन्छ के?
अप्सन कति कतिचोटि छ?
अप्सन ए 2, बी 3, सी 4, डी 5।
अब मलाई चाहिँ विश्वास गरेर कल गर्नुभयो, त्यो कारण चारचोटि भन्न चाहेँ मैले।
ए चारचोटि।
हजुर।
ओ
यसो गरौँ, मै एन्सर भन्छु है तपाईँलाई, मै एन्सर भन्छु तपाईँलाई। दुईमा लक गरिदिनुहोस्, दुईमा लक गर्नुहोस्। तपाईँले धेरै फुटेज खानुभयो, दुईमा लक गर्नुहोस्, दुईमा लक गर्नुहोस्। मावले के भन्छ, दुईमा लक गर्नुहोस् तपाईँले, गर्नुहोस् खुर्क। ल लागौँ अर्को प्रश्नतर्फ। ओके, सो 3000 रुपियाँको लागि तपाईँको प्रश्न तपाईँको स्क्रिनमा रहेको छ। पशुपति मन्दिरको शिवलिङ्गमा कतिवटा अनुहार छन्? तपाईँको अप्सन रहेको छ ए 4, बी 5, सी 6 या डी 8।
चार त होइन, किनभने चार त एकदम नर्मल आन्सर भइहाल्यो होइन। सो अब मलाई त्यो रिस्क नलिई म मेरो लास्ट लाइफ लाइन युज गर्न चाहन्छु दाइ, गरिदिनु।
ए गरिदिने ती छ।
4 4।
ओके, अब यसमा चाहिँ हामी के हेल्प गर्दैनौँ, तपाईँसँग लाइफ लाइन छ, तपाईँ स्योर हुनु लाइफ
किन त्यो पशुपतिको त्यो यस्तो त्यो के अरे लिङ्गमा यतापट्टि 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 त पाँचवटा त हुँदैन होला पक्कै पनि।
खै भन्नु न के हो, लाइफ लाइन लिनु न, म त लाइफ लाइन लिन्छु भन्छु, यत्रो लाइफ लाइन किन खेर फाल्ने हो होइन?
पशुपतिको मन्दिरको शिवलिङ्गमा कतिवटा अनुहार छन्?
कतिवटा अनुहार छन्? ए 4, बी 5, सी 6 या डी 8।
ल 50-50।
ल thank God.
चार हटाइदियो है, रङ हो भने चाहिँ।
ल ल ल,
चारवटा।
थाहा छ तिमीलाई?
म पशुपतिमा चारवटा गेट छ भनेर थाहा छ नि त, अनि मैले त्यही भएर चारवटा भनेर अज्युम गरेको।
हो र, मलाई चाहिँ थाहा छैन। 4मै ल गरिदियो, के गर्नु चाहनुहुन्छ?
अब तर पाँच त डेफिनेटली होइन, होइन छ पनि होइन, मलाई आठ पनि होइन।
स्योर हुनुहुन्छ भने तपाईँ स्योर हुनुहुन्न भनेदेखि चाहिँ you can still use life line, because life line छ तपाईँको होइन। लाइफ लाइन युज नगरी आउट हुँदा त साह्रै मार्मिकै हुन्छ होइन।
अँ
सो तपाईँ स्योर हुनुहुन्छ भने चाहिँ लक गरिदिनुहोस्, स्योर हुनुहुन्न भनेदेखि चाहिँ I suggest you to use life line.
अँ अँ हुन्छ, let's use the life line. मलाई चार हो जस्तो चाहिँ I think.
Okay, उता नहेर्ने कि उता कसैले एन्सर दिँदैन तपाईँलाई।
Okay, चार हो जस्तो चाहिँ लाग्छ, but I don't know which life line to use.
So you have 50-50, friend of okay phone of friend अनि अडियन्स पोल।
Okay, 50-50.
50-50 लिन चाहनुहुन्छ? ओके कम्प्युटरजी, सदाजीले चाहिँ 50-50 वाला लाइफ लाइन लिनुभएको छ। सो उहाँको दुईवटा अप्सन के हो भनिदिनु त? ओके, ए र बी।
त्यसो भए ए या अँ
स्योर हो? कन्फर्म? ओके, सो पशुपति मन्दिरमा कतिवटा शिवलिङ्ग को अनुहार छमा उहाँले 4 भन्नुभएको छ। के यो एन्सर सही हो कम्प्युटरजी?
रङ हो? हो, पाँचवटा छ? नो वे, कसम। Oh shit, okay, I lose all the money. ठिक छ, नो वरिज। अयो,
म त कस्तो स्याड भयो यार तपाईँ।
म पनि कसम भनेको, म पनि कसम एकदम स्याड भएँ। I swear, मलाई चारवटा गेट छ नि त।
के गर्ने यो रिवाइन्ड गर्नु मिल्छ? यो रिवाइन्ड गर।
हो, मिल्दैन। मैले साँच्ची चारवटा गेट छ भनेर जुम गरे हो है,
ओ my God, म त निशब्द भएँ यार सदा, के गर्ने अब?
कसम।
म त अझ त
तर मलाई अरू क्वेसनहरू पनि देखाउनु चाहिँ देखाइछ ल, कति चाहिँ जित्दो रहेछ यसपछि भनेर। अयो,
के गर्ने होला हामी, के गर्ने अब उहाँलाई? तपाईँसँग लाइफ लाइन पनि थियो है, तपाईँले अरेन्ज पोल गर्नुभएको भए चाहिँ तपाईँले के हदसम्म जित्नुहुन्थ्यो होला।
यस। अँ, तर पाँचवटा होइन, तर मेरो ऊ अजम्सन पनि त राइटै हो नि त, लाइक चारवटा गेट छ पाँचैवटा हो।
तर म के त्यो कन्फर्म गरेर एकचोटि 5 हो, 100 हो। सदाजी so sorry है, मैले तपाईँलाई यहाँबाट बिदा गर्नुपर्ने हुन्छ, तर तपाईँलाई म खाली हात पठाउँदिनँ।
Anyways, no worries, no worries,
सिन्स तपाईँको आइफोन छ भनेर थाहा छ मलाई, त्यही भएर तपाईँले हाम्रो एङ्करको तर्फबाट एउटा फास्ट केबल चार्जर चाहिँ हामी तपाईँलाई दिएर पठाउँछौँ होइन।
Thank you.
So मलाई त तपाईँले एटलिस्ट 5000 रुपियाँ चाहिँ जित्नुहुन्छ जस्तो लागेको थियो, तर
मलाई पनि जित्छु जस्तो लागेको थियो, but I did not know त्यो माथिवाला। अब मैले नयाँ चिज पनि थाहा पाएँ।
मलाई फर्स्ट टाइम कन्टेस्टेन्ट आउट हुँदाखेरि दुःख लागेको छ सिरियसली पनि। ल पहिला यो चाहिँ हाम्रो एउटा Gift हाम्रो लिस्यो।
Okay, thank you.
ल सदाजी, हजुरलाई अब 3000बाट बिदा गर्नु पऱ्यो।
Oh God, zero amount.
मैले त अलिअलि भए पनि दिएर पठाउँछु लागेको थियो, तर यो भगवान्ले माथिबाट सङ्केत हुनसँग टन्नै पैसा उनीहरूलाई दिनु पर्दैन भनेर जस्तो लागेको छ मलाई। त thank you so much for being part of our show.
Thank you so much, Sajan Dai, for having me.
ल ल, thank you so much. ल ल, यो चाहिँ अडियन्स पोलमा जाने भयो। त्यसो भएदेखि अडियन्स हाम्रो यहीँ तपाईँले देखिरहनु भएको छ।
हजुर
सो अडियन्स विकीजीलाई चाहिँ तपाईँको सहयोग चाहिएको छ। सो के लाग्छ तपाईँलाई, पशुपतिको मन्दिरमा शिवलिङ्गमा कतिवटा अनुहार हुन्छ? तपाईँको अप्सन रहेको छ ए 4, बी 5, सी 6 या डी 8। ओके, सो 5मा छ बढी भोट।
ल म अडियन्ससँगै जान चाहेँ म त।
के गर्नु, 6मा जानुहुन्छ? होइन, 6मा नि जान सक्नुहुन्छ तपाईँ, अडियन्ससँग किन जानु पऱ्यो?
होइन, म अडियन्ससँगै जान्छ।
तपाईँ त भिडबाट फरक हिँड्नु भएको मान्छे हो नि त होइन? त्यही भएर अडियन्ससँग किन जानुहुन्छ तपाईँ, 6मा किन जान चाहनुहुन्न?
अडियन्समा मेरो स्वयंको धर्मपत्नीले मलाई भनेपछि चाहिँ
ओ, अडियन्सको भन्दा पनि तपाईँलाई श्रीमतीको विश्वास लाग्यो।
श्रीमतीको विषय किन भर्खरै उहाँ हारेर बस्नु भएको
गुड, त्यो पनि यही प्रश्नमा।
ए हो, ओ ल म 5मा जान चाहेको सर, अप्सन
ओके, सो उहाँले 5 भन्नुभएको छ, जुन चाहिँ बिल्कुलै सही जवाब छ। ल, तपाईँले अब क्विटै गर्नुभयो भने पनि 3000 रुपियाँ चाहिँ जित्नुभएको छ।
पाइयो।
ल, congratulation.
Thank you thank you thank you thank you.
ल, तपाईँको 50-50 अप्सन रहेको छ बी र डी।
ए र सी हट्यो, बी र डी बाँकी छ।
बी र डी।
अब कि त 5 हो कि त 8 हो रे।
ल ल ल ल, कुन हो?
आठवटा त होइन होला है।
के हो? क्या कहना चाहती हो? क्या कहना चाहती हूँ सेनोरिटा? ए भैया,
आठवटा डी।
यसलाई त हान्दिउँ कि आऊ यार, म त यार यसलाई त हानिदिन्छु यार, म यार कसमै हानिदिन्छु। आठवटा कसरी? एक्सप्लेन एक्सप्लेन।
एक्सप्लेन
आठवटा चाहिँ कसरी?
यतिको भन्दा नि म यहाँ सिरेकै एकछिन ल।
ल सुजिताजी, तपाईँ केमा जान चाहनुहुन्छ?
बी 5।
बी फाइभमा जान चाहनुहुन्छ? स्योर हुनुहुन्छ?
मैले सोचिरहेको थिएँ 8 हो भनेर होइन, तर चाहिँ के भयो भन्दा लक चाहिँ गरेको थिएन।
कसम? ए लक चाहिँ गर्नु भएको थिएन आठमा? गर्नुभएको थिएन।
किन भन्दाखेरि चाहिँ त्यो लिङ्गकोमा चाहिँ यस्तो यस्तो गरेर चाहिँ त्यो थियो होइन, तर अब 5वटा
ल ल ल, पाँचमा हो? स्योर हो? 100 हो कि बी डी गरिदिउँ? 8 पाँचमै जाने।
5 गर।
ओके, सो उहाँले 5 भन्नुभएको छ, जुन चाहिँ बिल्कुल सही रहेको छ। सो हजुरले जित्नु भएको छ 3000 रुपियाँ। छुनु मात्र होला अब। ल ल, okay, so let's move on to another question for 5000। अब सिधै 5000को। ओके, 5000को प्रश्न रहेको छ। अब तपाईँ नेपाली मुभीमा चाहिँ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ होला? अब तपाईँको त गेस्टै नेपाली इन्डस्ट्रीको मुभी इन्डस्ट्रीको गेस्टहरू आउनुहुन्छ नि त। तपाईँ प्रश्न रहेको छ, यीमध्ये कुन फिल्ममा दयाहाङ राई र सौगात मल्ल सँगै खेलेका छैनन्? खेलेका छैनन् है, खेलेका होइन, खेलेका छैनन्। सो तपाईँको अप्सन रहेको छ ए छड्के, बी लोफर, सी कबड्डी कबड्डी या डी माछा माछा। यीमध्ये तिनवटामा चाहिँ खेल्नु भएको छ, एउटामा खेल्नु भएको छ।
मलाई चाहिँ माछा माछा लाग्यो हो दाइ, किन कबड्डी कबड्डीमा खेलेका छन्, छड्केमा पनि छ। लोफर मैले हेरेको छैन दाइ। लोफर र माछा माछामा हो मलाई डाउट।
कन्फ्युज हुनुहुन्छ भनेदेखि क्विट गरेर 3000 जितेर जान सक्नुहुन्छ, होइन 5000 जित्छु भन्यो भनेदेखि you can take risk.
A direct 5000 हो? ओहो के गर्नु।
कुनमा कन्फ्युज हो तपाईँ?
मलाई चाहिँ लोफर र माछा माछामा मलाई कन्फ्युजन हो।
के लाग्छ, लोफर लाग्छ कि माछा माछा लाग्छ तपाईँलाई? बी कि डी?
माछा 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 गरिदिउँ होला दाइ।
तपाईँसँग समय छ, सोच्नुहोस्, या क्विट पनि गर्न सक्नुहुन्छ।
क्विट भन्दा पनि क्विटै गर्नु पर्ला दाइ।
हो,
क्विट गरेर मैले आन्सर त थाहा पाउनु पाइयो नि त होइन दाइ?
मजाले पायो,
ल त्यसो भए क्विटै गर्छु दाइ म।
क्विटै गर्नुहुन्छ?
हो
Eeny meeny mango you can quit गर्ने हो? 100% sure?
100% Sure.
Okay, so कम्प्युटरजी उहाँले चाहिँ क्विट गर्छु भन्नुभएको छ। सो त्यही भएर चाहिँ उहाँको धनराशि चाहिँ 3000 रुपियाँ चाहिँ उहाँलाई म दिइहाल्छु।
धन्यवाद धन्यवाद दाइ।
यो चाहिँ हजुरलाई 3000 रुपियाँ। सो तपाईँको अप्सन के थियो, ए एन्सर के थियो?
माछा माछा
माछा माछा थियो, जुन चाहिँ एकदमै गलत हो,
लोफर हो।
लोफर हो गाजो, लोफर हो।
ओ
सो त्यसको साथसाथै तपाईँले एङ्करको तर्फबाट एउटा फास्ट चार्जिङ केबल पाउनुभएको छ।
thank you so much दाइ, thank you so much.
So thank you so much. धन्य तपाईँले बुद्धि पुऱ्याएर क्विट गर्नुभयो, कन्फिडेन्ट भएर माछा माछा भन्नुभएको भए चाहिँ त्यो पनि भ्यागुता हुन्थ्यो तपाईँको, होइन? तर केही छैन, 3000 भयो भने जित्नुभयो, मेरो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you दाइ, thank you, बोलाइदिनु भयो, सम्झिदिनु भयो दाइ।
No worries brother, ल thank you so much, 3000 पनि जित्नुभयो तपाईँले।
Thank you so much, thank you so much दाइ।
ल ल, अब जाउँ हामी 5000को लागि अर्को प्रश्नतर्फ।
ल ल।
के अरे पेन्सिलमा लेखेको एचबीको मिनिङ के हो? Hard bound, hand black, hard black या D hard block?
Hard black कि त हार्ड बाउन्ड होला, किन भन्दाखेरि चाहिँ त्यो HB भनिसकेपछि त आर्टिस्टहरूले गर्थ्यो नि त होइन, अनि 2HB 3HB 4HB वाला पेन्सिलहरू पाउँथ्यो नि त होइन।
Oh my god.
सो त्यसले गर्दाखेरि चाहिँ हो ह्यान्ड ब्ल्याक चाहिँ होइन होला, अनि हार्ड ब्लक
के हुनसक्छ ल भन्नुहोस्?
ल hard black, hard black
hard black sure हो?
तर हार्ड ब्ल्याकै होला होइन?
लाइफ लाइन छ त, लाइफ लाइन युज गर्नु नि त।
के यस्तो मुख हेरेको सबैजनाको।
कसले नि भन्दैन, कसले नि मरै भन्दैन ल, त्यो कसले नि भन्दैन, स्योर कसले नि भन्दैन, कसले नि भन्दैन।
Hard black, Hard black.
hard black sure हो? Life line use गर्ने?
नगर्ने।
ल ओके, सो उहाँले भन्नुभएको छ हार्ट ब्ल्याक, जुन चाहिँ गलत रहेको छ। खाइस भन्न त मन थियो तर हार्ट ब्ल्याकै हो ल। It is hard black. Congratulations, हजुर जित्नुभएको छ 5000 रुपियाँ।
Thank you.
1 2 3 4 5, ल 5000 जितिरहनु भएको छ एटलिस्ट अहिलेसम्म है। ल 5000 जित्नु भएको छ। अब अर्को प्रश्नतर्फ जाउँ त हामी।
Yes.
Okay, so let's move on to another question. ल धेरै जितिरहनु भएको छ। ल 6000को प्रश्न तपाईँको कम्प्युटर स्क्रिनमा रहेको छ।
Sugauli treaty कुन सालमा गरिएको थियो?
Sugauli treaty कुन सालमा गिरिएको थियो? हाम्रो फेरि कम्प्युटरको स्पेलिङ हेर्नु कसले लेखायो हो र गरिएको थियो भनेर बुझौँ न, गिरिएको होइन गरिएको थियो। तपाईँको अप्सन रहेको छ March 4 1816, March 6 1816, March 8 1816 या मार्च 10 1816।
ए यस्तो चिजहरू त आउँदैन यार मलाई।
अब के, अब त फेरि गाह्रो हुन्छ, अब त फेरि गाह्रो हुँदै जान्छ।
Audience poll,
अब के गर्नुहुन्छ? Audience poll.
audience poll.
अलिकति दिमाग लाउनु न यार,
ए
त्यति बेला तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ त्यही सालकै मान्छे त हो।
के म 18को जस्तो लाग्यो क्या हो? म जन्मेकै थिएन, मलाई थाहै छैन। म जन्मेको भन्दा अगाडिको कुरा हो यो।
हो
यो म जन्मेको भन्दा अगाडिको कुरा हो यो।
हो, स्योर हो, पक्का हो?
अँ
के त जन्मिसक्नुभयो तपाईँलाई थाहा नभयो होला नि त, बच्चा बेला के थाहा हुन्छ त अनि?
होइन
तिमीलाई मैले
कसम यार, 18 के अरे 18मा त म जन्मेको थिएन यार।
हो।
म अडियन्स पोल लिन्छु नि त।
ल ल अडियन्स पोल दिनु, ल ल ल अडियन्स पोल लिन जानुहुन्छ?
तर मलाई किन किन यो
ल ल के गर्नु चाहनुहुन्छ ल भन्नुहोस्। एबिसिडीमा कुनमा जान चाहनुहुन्छ?
म कस्तो मार्च 6 6 जस्तो लागिरहेछ होइन, तर पनि म
मार्च 6। ओइ हो कि के हो?
तर उसले यस्तो भनेको हिसाबमा त यसले मलाई पैसा लिएर नजाओस् जस्तो गरेर गरिरहेछ होइन।
त्यो त डेफिनेटली त्यही त हो नि मेरो पैसा।
ल ल ल अडियन्स पोल, ल अडियन्स पोल।
ल अडियन्स पोल, ल अडियन्स कुन हो ल? ए ए
ए यस्तो झेली गर्नु पाउँदैन audience poll.
Option A March 4 1816, B March 6 1816, C March 8 1816 या D March 10 1816। ए हो,
ए हो,
के ए हो? सबै ए हो। ल अडियन्सले चाहिँ ए भन्नुभएको छ। ल के गर्नु चाहनुहुन्छ? बीमा जान चाहनुहुन्छ?
ल ल ए ए
ल ए, सो ए भन्नुभएको छ उहाँले। कम्प्युटर चाहिँ के हो सही प्रश्नको जवाफ हो? ल कङ्ग्रेचुलेसन, हजुर जित्नुभएको 6000। 1 2 3 4 5, हेर्नु त 6000 तिनजनामा तपाईँले आमामा ल 6000 जितिरहनु भएको छ। अब क्विटै गरे पनि 6000 जित्नुहुन्छ तपाईँले।
ल ल।
ल कम्प्युटरजी हामी अर्को प्रश्नतर्फ लागौँ। ल 8000को लागि तपाईँको प्रश्न दुईवटा मात्रै प्रश्न, यो र अर्को एउटा प्रश्न छ, त्यति 10,000 जित्नुहुन्छ तपाईँले।
ओए संसारको सबैभन्दा ठुलो डेजर्ट कुन हो?
ल ल तपाईँको अप्सन चाहिँ A Sahara, B Arabian, C Antarctica yeah D Arctic.
Sahara desert होला हौ। सहारा या त एन्टार्क्टिका हो, त्योभन्दा अरू त केही पनि हुन सक्दैन होला। ओ सहारा पनि हुन सक्दैन, किन भनौँ न, तिमीहरूले एमा त राइट आन्सर राख्दैनौ होला।
किन?
अघि एमा राइट आन्सर थियो ठ्याक्कै योभन्दा अगाडिको।
मैले चाहिँ दिमाग लगाएँ है।
तर हुँदाखेरि यस्तो सोच्दाखेरि त सहारा डेजर्ट नै भनेर सोचिरहेको थिएँ मैले।
तर 8000को लागि हामीले सहारा एमा राख्छौँ त भन्ने कुरा नि हो।
8000 त जितेर जाउँ न होइन।
ल के गर्न चाहनुहुन्छ हजुर? सहारा, एन्टार्क्टिका, अरबियन, आर्टिकमा कहाँ जान चाहनुहुन्छ?
मलाई किन सहारा चाहिँ लागिरहेको छ, तर एमा चाहिँ होइन। म फोन फ्रेन्ड गर्छु,
ल फोन फ्रेन्ड गर्नुहोस्। कसलाई गर्न चाहनुहुन्छ?
30 सेकेन्ड्सभन्दा बेसी दिँदैन।
कहाँ त्यस्तो हुन्छ त नि, कसलाई गर्न चाहनुहुन्छ ल भन्नुहोस्।
ल म मेरो साथीलाई फोन गर्छु है त, तर त्यसले उठाउनु पऱ्यो, तर त्यसले उठाउनु पऱ्यो होइन।
ल
म गरौँ?
गर्नुहोस् गर्नुहोस्। टाइमर सेट गरौँ त, टाइमर यहाँ राख्छु म। बिक्कीलाई ल ल ल
ए उठा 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 उठा। हेलो हेलो
खोइ
हेलो, एकछिन, के मैले स्टार्टै गरेको छैन, उसलाई भनेको छैन।
मैले इन्ट्रोड्युस गर्नु पऱ्यो नि त।
हजुर हजुर
हेलो हेलो रेजिनाजी।
हजुर हजुर,
आमा क्युटी पाइ भने हाल्ने रहेछ, वाट्सएपमा नहाल्नु न। ल के रे कहाँ हुनुहुन्छ तपाईँ?
अफिसमा कहाँ हुन्छ र?
ए अनि सबै ठिक छ?
सबै ठिक छ।
ल ल कामहरू भइरहेछ।
एकदम मजाले भइरहेछ। कहिले आउनुहुन्छ त हाम्रो पडकास्टमा?
पडकास्टमा हामी चाँडै नै गर्ने कुरा भएको छ हाम्रो, तर हाम्रो प्रश्न त्यो होइन।
अर्को महिनाभन्दा अगाडि।
अब हामी अहिले यहाँ को बन्छ हजारपतिको एउटा प्रश्नमा तपाईँको साथी अड्केर बसिरहनु भएको छ। अनि दिदी हो, दिदी अड्केर बस्नु भएको छ।
दिदी
अनि उहाँले चाहिँ तपाईँलाई सम्झिनु भएको छ एउटा प्रश्नको लागि। सो तपाईँले उहाँलाई जवाफ दिनुपर्ने हुन्छ, तर तपाईँसँग 30 सेकेन्ड मात्र हुनेछ। अबको आवाज सुजिता दिदीको 30 सेकेन्ड, 30 सेकेन्ड।
30 सेकेन्डको टाइममा ए ल
ल अब
ए के अरे संसारको सबैभन्दा ठुलो डेजर्ट कुन हो?
यो टाइम स्टार्ट्स now. ल कहाँ गयो?
संसारको सबभन्दा ठुलो डेजर्ट, वर्ल्डको सबभन्दा ठुलो डेजर्ट
अँ, डेजर्ट छिटो न। सहारा, के अरे सहारा, के अरे अरेबियन अनि एन्टार्क्टिका अनि आर्टिक।
सहारा अनि अप्सन छ
त के मेरो उ नसोध्न यार, पहिला उ गर्न।
सहारा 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 सहारा
मलाई थाहा थियो कि यो सहारा डेजर्ट हो भनेर।
अनि सहारा हो, सहारा हो, सहारा सहारा हो, सहारा।
ल भाइ, त्यति हो। अब के अर्को क्वेसन सोध्न पाएँ त हो।
Go for it, दिदी, go for it, all the best. Sahara Sahara.
Come on, yes, मैले पहिल्यै भनेको थिएँ यो सहारा हो भनेर। कस्तो रहेछ
के रे, केमा गर्न चाहनुहुन्छ?
ए सहारा
ए सहारामा जान चाहनुहुन्छ?
वर्ल्ड संसारको सबैभन्दा ठुलो भनेको होइन?
यस्तो ठुलो डेजर्टमा सहारामा जान चाहनुहुन्छ?
सहारा।
स्योर हो?
यो होइन रहेछ नि, त्यसले लात खान्छ मेरो।
मलाई थाहा छैन, तपाईँको लक गर्नुहोस्।
ल म लक गर्छु, सहारा नै गर्छु।
सहारामा लक गर्न चाहनुहुन्छ? ल ल 8000 लागि चाहिँ क्विट गर्न चाहनुहुन्छ हुन्न? क्विट गर्ने कि लगै गर्ने?
लक गर्नु।
ल ओके, सो विथ that हाम्रो एपिसोड यहीँ नै सकेको छ, because यो रङ एन्सर रहेको छ। राइट एन्सर चाहिँ छ Antarctica. Thank you so much सुजिताजी, हामीसँग यहाँसम्म खेलिदिनु भयो। मैले क्विट गर्नुहोस् भनेर तपाईँलाई भनिरहेको थिएँ बारम्बार, तर तपाईँले साथीको कुरा सुन्नुभयो, धोका पाउनुभयो। तपाईँले कल गर्नुहोस्, उहाँले एउटा सान्त्वना पुरस्कार चाहिँ तपाईँले पाउनुभएको छ हाम्रो एङ्करको तर्फबाट।
तैँले केमा हेरेको? यस, बिगेस्ट डेजर्ट सहारा होइन रे, एन्टार्क्टिका रे। तेरो टाउको मलाई 8000 रुपियाँ सबै हार्यो होइन? बिगेस्ट र लार्जेस्ट हुन्छ है। यो ठुलो भनेको बिगेस्ट हो।
अनि बिगेस्ट त हो नि, लार्जेस्ट भनेको छ त नि।
Biggest is Sahara, largest is Antarctica. Google it. Largest bro, largest.
अनि अनि लार्जेस्ट भनेको ठुलो त होइन?
Biggest is ठुलो,
अनि त्यहाँ त सबैभन्दा ठुलो। अनि लार्जेस्टलाई के भन्छ नेपालीमा?
लार्जेस्ट बिग के अरे बिगेस्ट is के अरे ठुलो के, लार्जेस्टलाई लामो।
अनि लार्जेस्टलाई हाँ
सर्च
हावा
अँ भनेको त्यसैले ठुलो लेखेको क्या।
साँच्चीकैको हो के, ठुलो is biggest के,
लामोलाई त लङ्गेस्ट भन्छ होला नि।
अनि लामोलाई लङ्गेस्ट भनिहाल्छ नि, लङ्गेस्ट आइल्यान्ड भन्दैन,
हामी त्यही वर्ड प्लेमा नलेखेको ठुलो।
लार्जेस्ट लार्जेस्ट र बिगेस्ट हुन्छ के, त्यही भएर त सहारा सहारा भनेर त।
बिगेस्ट भने ठुलो होइन त नि।
Fact check, fact check.
त्यही त भन्दैछु त, लार्जेस्ट is Antarctica के, बिगेस्ट is
हामीले त्यो
यहाँ बिगेस्ट च्याट जिपिटीले वर्ल्ड बिगेस्ट डिजर्ट भनेर एन्टार्क्टिका भनेर देखाइरहेछ,
सहारा के।
एन्टार्क्टिका भनेको डेजर्ट भनेको के हो भन्नु त?
ल देखाइरहेछ यहाँ, is the world largest
लार्जेस्ट हेर नि, largest
खोइ गुगल हेर त, Google केटा।
desert. ल ल वर्ल्ड
लार्जेस्ट डेजर्ट छ के ब्रो, म अघिदेखि त्यही भन्दैछु।
गुगलमा एउटै हो क्या। कस्तो
लार्जेस्ट
होइन,
कस्तो कस्तो बुझाउँछ है, डेजर्ट भनेको मान्छे नबस्ने ठाउँ
डेजर्ट
एन्टार्क्टिकै लार्जेस्ट डेजर्ट एन्टार्क्टिकै
भन्छ। ल बिगेस्ट पनि गर्नु न।
बिगेस्ट हेर त,
ल बिगेस्ट पनि गऱ्यो होइन?
बिगेस्ट उता छ अरे।
खो बिगेस्ट के हो?
लार्जेस्ट एन्टार्क्टिका नै
एन्टार्क्टिका। अनि कमान, यो सब रहे हाम्रो, हामीलाई यहाँ फ्याक्ट चेक गरेर भयो।
पख, Biggest desert.
biggest
I know you are hot, I know, but don't doubt our team.
biggest पनि एन्टार्क्टिकै
Desert यो त एकदम विश्वास गरेको क्वेसन थियो क्या, त्यो पनि
biggest एन्टार्क्टिकै हो, एन्टार्क्टिकै हो।
Come on, तपाईँको साथीले तपाईँलाई धोका दियो क्या।
2000।
मैले तपाईँलाई भनिरहेको छु यार, क्विट गर्नुहोस्, क्विट गर्नुहोस्, क्विट गर्नुहोस् भनेर 8000 रुपियाँ जितिसक्नु भएको छ, के भएको बुद्धि? तर एङ्करको एउटा केबल जित्नु भएको छ। लाउनुहोस् लाउनुहोस्, कहाँ यार, लाउनुहोस् लाउनुहोस्। अर्को गेम खेल्नु, अर्को गेम खेल्ने हो त। अर्को भन्नाले म अर्को प्रश्न सोध्छु, त्यस मिलान तपाईँलाई 10,000 दिन्छु, तपाईँ मिलायो भने मलाई 10,000 दिनु ल, हुन्छ? यसपछि म एउटा क्वेसन छ अर्को एउटा, त्यो तपाईँले मिलायो भने मैले 10,000 दिएँ तपाईँलाई, मिलायो भने तपाईँले चाहिँ मलाई 10,000 दिनु।
मिलाएन भने क्विट गर्नु पाउँछ?
कहाँ कुटाउनु पाउँछ तपाईँलाई? त मैले एउटा चान्स दिएको नि तपाईँले रिभाइभ हुने, तर केही छैन, ठिक छ, तपाईँले राम्रै खेल्नुभयो है, होइन राम्रै खेल्नुभयो, सरी।
एकदम
दामी।
पहिले सोचिरहेको थिएँ मलाई एन्टार्क्टिका हो भनेर।
तर मलाई हो
इजी नै राख्दै थियो है, जानी जानी क्या अझ दुइटा कोल्ड दुइटा वार्म।
मैले तपाईँलाई क्विट गर्नु भनेको थिएँ, तर अब के गर्नु त, यस्तै छ।
अलिकति राम्रोसँग क्विट गर भनेर भन्नु पर्थ्यो नि त। अनि एकचोटि पो
मैले भने होइन उसलाई कति उसले क्विट बिचरा ल, तिनचोटि मैले क्विट गर भनेर भनेको, उसले सुन्दैन सुनेर गरेर।
यही हो हाइलाइटमा।
सहारा तिमी मेरो, एन्टार्क्टिका तिमी मेरो। ठिक छ, ल सुजाजी, अब हामी धेरै टाइम वेस्ट नगरौँ, तपाईँ जानुहोस्, हाम्रो कार्यक्रम सकियो अब। Thank you so much guys for watching today's episode. मेरो पैसा बच्यो या।